भिडियोका सम्पूर्ण दर्शक साथीहरूलाई हार्दिक स्वागत छ। मैले आज यो गाई जात्राको अवसरमा नेवार समुदायले देखाएको त्यो नृत्य सम्बन्धमा यो भिडियो बनाउन गइरहेको छु। भिडियो असाध्यै रोचक, रमाइलो र यो नेवारीहरूले चाहिँ हाम्रो आफ्नो कल्चरको चाहिँ संरक्षणको चाहिँ यो एउटा युनिक भिडियो। तपाईँहरूले चाहिँ पुरै भिडियो हेर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर चाहिँ मन पराइदिनु होला भन्दै म तपाईँहरूलाई बहिनीहरूले त्यो देखाएको नृत्यतर्फ म लिएर जाँदैछु। आज गाई जात्राको दिन यो नेवारहरूले यो नाच देखाएका छन्। यो गाई जात्राको दिन यहाँ रमाइलो नाच भइराखेको छ। मान्छेहरू हेर्ने दर्शकहरू पनि प्रशस्त छन्। यो नेवारहरूको आफ्नो कल्चर, आफ्नो परम्परा अनुसार यस्तो नृत्यहरू चाहिँ देखाउने चलन हुन्छ यो बिरोटामा। पुरा चाहिँ सजी सजावट भएर त्यो वाद्यवादन बजाइराखेका छन् भाइहरूले। हेर्ने दर्शकहरू पनि चाहिँ यहाँ पुरा चाहिँ पुरा परी स्वर्गका परी जस्तो भएर चाहिँ पुरा परीको ड्रेस लगाएर नाचिराखेका छन् नानीहरू। यो बिरौटा चोकको नजिकै हो। यो नेवार समुदायको एउटा कल्चर हो। नेवारहरूले आफ्नो कल्चर चाहिँ को संरक्षण गरिराख्नु भएको छ उहाँहरूले। आज गाई जात्राको दिन यस्तो नृत्यहरू देखाएपछि गाई जात्रामा यो पितृहरू तर्छन् भन्ने पनि चलन हुन्छ। नानीहरू सिपालु रहेछन्, धेरै राम्रो नृत्य देखाइरहेको। त्यो बिचमा एउटा चाहिँ भाइ बहिनी हो। ए, ऊ के भएको थियो भन्नाले के को भूमिका हो भाइको? बहिनी हो, त्यही त भाइ बनेको। ल, नानीहरूले अहिले एक आइटम सकेर अहिले रेस्ट गरिराखेका छन्, पानीहरू खाइराखेका छन् अनि अर्को नृत्यको लागि तयारी गरिराखेका छन्। हेर्ने दर्शकहरूको चाहिँ यहाँ पुरै तयार छ। उहाँ छाता लिएर चाहिँ बसेका छन् एकजना। ए नानी।
तयारी अवस्थामा छन्। यिनीहरू अर्को चाहिँ नृत्य गर्दैछन् अहिले। पहिले एक आइटम सके, अहिले अर्को आइटम चाहिँ को नृत्य गर्दैछन्। स्वर्गका परी भएर चाहिँ यिनीहरू नाचिरहेका छन्। अर्को आइटम हो यो, दोस्रो आइटम हो। यिनले चाहिँ लौरो टेकेर पुरा बिचमा रोल खेलेकी छन्, खत्रे टोपी लगाएर। यिनीहरूले पुरै चाहिँ यो पुतली ड्रेसमा पुरै स्वर्गको चाहिँ अप्सरा जस्तै भएर पुतली ड्रेसमा चाहिँ बहिनीहरू चाहिँ नृत्य गरिराखेका छन्। यो टिपिकल नेपाली नेवार समुदायको टिपिकल नेपाली कल्चर हो। उहाँहरूले चाहिँ आफ्नो कल्चरलाई प्रत्येक वर्ष यस्ता कार्यक्रम गरेर संरक्षण गरिराख्नु भएको छ। साह्रै राम्रो नृत्य गरिराखेका छन् यिनीहरूले, बहिनीहरूले। अहिले दुईजना जोकरहरू आएछन्। अघि एकजना जोकर थियो, अहिले दुईजना। ल, यो तेस्रो स्टेपको चाहिँ नृत्य हो। यो तेस्रो स्टेपको नृत्य हो। अहिले बहिनीहरूको सङ्ख्या पनि थपिएको रहेछ। पुरै पुतली ड्रेसमा स्वर्गका अप्सरा जस्तो बनेर यिनीहरूले बहिनीहरूले चाहिँ नृत्य प्रदर्शन गरिरहेका छन्। साह्रै रमाइलो नृत्य छ यो। दर्शकहरूको पनि चकाचक उपस्थिति छ यहाँ पुरै। हजुर, बिचका जोकर होइन, बहिनी चाहिँ जोकर बनेर नाचेकी छन् सानी बहिनी यहाँ। यिनी लौरो टेकेर खत्रे टोपी लगाएर। अब अरू चाहिँ अप्सरा बनेर पुरा पुतली ड्रेसमा, पुतली चाहिँ उड्ने ड्रेसमा चाहिँ नाचिरहेका छन्। साह्रै राम्रो नृत्य प्रदर्शन गरेका छन्। धेरै सिपालु रहेछन् बहिनीहरू। यताबाट पनि देखाउँ। वाद्यवादक चाहिँ बजाइराख्नु भएको छ। वाद्यवादक। ल, यो तेस्रो स्टेपको नृत्य पनि सकिएको छ।
आजलाई यो भिडियो मैले तपाईहरुको सामु प्रस्तुत गरेर यति नै अन्त्य गर्दछु। फेरि अरू रमाइला रमाइला भिडियोहरू मैले लिएर आउनेछु। भिडियो हेर्दै गर्नुहोला।